नमस्ते, म गायक र मोडल Isak Rai.
इसकजी, स्वागत छ तपाईँलाई।
Thank you so much.
तपाईँको जन्म कहाँ भएको इसकजी?
म जन्मेको चाहिँ पाँचथरमा जन्मेको हो र मेरो पुर्खौली घर चाहिँ खोटाङको कात्तिकै र हाल चाहिँ अब काठमाडौँमा नै बसेर बस्छ भन्नु पर्ला।
तपाईँको यो साङ्गीतिक यात्राको सुरुवात कहिलेबाट सुरु भएको हो?
म जब यो अलिकति प्रश्न चाहन्छु, जब मैले म्युजिकलाई बुझेँ, जब म जन्मिएर हिँडुल गर्ने अवस्थामा थिएँ र मैले म्युजिकलाई बुझेँ, त्यतिखेर I think 5 क्लासदेखि चाहिँ मैले माइक्रोफोन समाएको हो र बेसिकल नलेज लिएर आएको चाहिँ 64 सालबाट रियालिटी सो खोजी प्रतिभाबाट चाहिँ मैले बेसिकल नलेज लिएर आएँ। मेरो श्रद्धेय गुरु अहिलेका जल्लाबल्दा ह्यान्डसम मेरा गुरु हुनुहुन्छ अर्जुन पोखरेल र रामसिटोलाको काखबाट चाहिँ म आज यहाँसम्म आएको छु भन्नुपर्ला।
पहिलो रेकर्ड चाहिँ कहिले भएको हो तपाईँको गीत?
त्यतिखेर 64 सालमै म खोजी प्रतिभाबाट आए पछाडि चाहिँ यो फिल्म रिलिज चाहिँ भएको छैन। भेडीगोठ भन्ने फिल्मको चाहिँ सङ्गीत दिनुभएको छ अर्जुन पोखरेल र यसको प्रड्युसर हुनुहुन्छ भीम लामा, डिरेक्टर हुनुहुन्छ किशोर सुब्बा। उहाँले चाहिँ फर्स्ट ब्रेक दिनुभएको थियो मलाई त्यो फिल्मको, तर त्यो फिल्म चाहिँ रिलिज भएको छैन। बाई the way हरेक टेक्निकल प्रब्लमहरू केही भएर होला सायद लाग्छ। फर्स्ट टाइम मैले चाहिँ नलेज नलिकन रेकर्ड गरेको चाहिँ 64 सालमा हो।
अनि तपाईँ सिङ्गर हुनुहुन्छ, मोडल हुनुहुन्छ, बच्चा हुँदाखेरि चाहिँ कतिको गीत गाउनुहुन्थ्यो?
बच्चा हुँदा गुनगुनाउँथेँ, किन भन्दाखेरि त्यतिखेरको अवस्थामा चाहिँ अब गाउँमा अहिले त अब हरेक कुराको टेक्निकल हरेक कुराहरू चेन्ज भएर आएको छ। हिजो चाहिँ मैले थाहा पाउँदाखेरि चाहिँ अब सानो अडियो क्यासेटमा चाहिँ अब टेपमा लाएर हामीले एउटा माइक्रोफोन जोडेर गाउने गरिन्थ्यो। त्यसरी नै सानै लेभलबाटै आएको गाउनु चाहिँ, बच्चा लेभलबाटै माइक्रोफोन समाएरै आएको।
मोडल बन्नु भएको छ तपाईँ, बच्चा हुँदाखेरि त्यो मोडल हुँदाखेरिको छनक चाहिँ कतिको थियो?
त्यो चाहिँ कस्तो भन्दाखेरि अब म्युजिकमा अलिकति सिङ्गरै बन्छु भन्ने अपेक्षा थियो, त्यही अनुसारले स्कुल लेभलबाट आएँ। तर यहाँ आए पछाडि चाहिँ कस्तो भन्दाखेरि अब सम्झिनै पर्ने हुन्छ मलाई, जसले मलाई पहिलोचोटि चाहिँ मलाई भिडियोमा ब्रेक दिनुभएको थियो, हाम्रो धुलाबारीका दाई, अहिले बादल प्रसाई दाईले मलाई फर्स्ट टाइम भेटे पछाडि नयाँ फेस चाहिएको थियो भनेर चाहिँ मलाई त्यतिखेर 65 सालमा होला मैले त्यो भिडियो गरेको चाहिँ फर्स्ट टाइम मैले चाहिँ इन्ट्री गरेको थिएँ भिडियोमा। नयन लामाको नयन भन्ने एल्बमको थियो, मैले त्यहाँबाट चाहिँ स्टार्ट गरेँ म्युजिक भिडियोमा चाहिँ। तर मेरो प्यासन चाहिँ सिङ्गिङ नै हो।
फिल्म कतिको हेर्नुहुन्छ?
फिल्म एकदम हेर्छु, किनकि नेपालीपन, नेपाली माया, संस्कृति अलिकति आफू पनि यो फिल्डमा भएकोले गर्दाखेरि म एकदम हेर्छु।
एकदमै। नेपाली चलचित्रका नायक भन्नुपर्दा को तपाईँलाई एकदम राम्रो लाग्छ?
म एकदम निर्धक्क साथ भन्छु होइन, उहाँसँग मैले समय भन्ने फिल्ममा काम गरेँ। यसका चाहिँ डिरेक्टर हुनुहुन्छ, मलाई धेरै नै सपोर्ट गर्नुभएको थियो, किन किङ डिरेक्टर भन्छु दयाराम दाहाल। मौसमी मल्ल दिदीको फिल्म हो, बिकी दाइले डेब्यु गर्नुभएको थियो, त्यसमा मैले सपोर्टिङ रोल गरेको छु र त्यसमा सँगै काम गर्ने पनि एउटा अवसर मिल्यो। बच्चैदेखि उहाँको फिल्म हेर्दै हेर्दै आउँदाखेरि आज पर्दामा उहाँसँगै काम गर्नु पाएको थिएँ। समय भन्ने फिल्ममा राजेश हमाल दाईबाट धेरै प्रभावित छु। एउटा बौद्धिकता हरेक कुराहरूले मलाई छुन्छ, उहाँको चाहिँ राजेश हमाल दाई नै मनपर्छ मलाई।
तपाईँ एउटा सेलिब्रिटी हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, त्यसमा पनि तपाईँ अब पर्दामा मोडलिङको रूपमा र चलचित्रमा पनि काम गर्नुभएको छ। तपाईँको लेडिज फ्यान चाहिँ कतिका छन्?
अब यसरी अलिअलि कामहरू मन पराएर माया गर्नेहरू चाहिँ हुनुहुन्छ, फाइनहरू हुनुहुन्छ भन्नु पर्ला। अब अहिलेको अवस्थामा छ नै भन्नु पर्ला।
प्रेममा चाहिँ पर्नु भएको छ कि छैन?
अब यो चाहिँ अलिक गाह्रै प्रश्न सोध्नुभयो। माया प्रेममा त्यो अवस्थामा परेको थिएँ जुन अवस्थामा चाहिँ मैले वास्तविकता माया के हो भनेर बुझेकै थिइनँ। अब अहिले जब मैले बुझेँ यो अवस्थामा अहिले छँदै छैन, छैन नै भन्नु पर्ला।
तपाईँको यो इन्टरभ्यू हेरेपछि कसैले तपाईँको फ्यानले तपाईँलाई चाहिँ नि आएर ल म तपाईँलाई माया गर्छु, तपाईँसित जिन्दगी बिताउन चाहन्छु भन्यो भने तपाईँले कुन रूपमा हेर्नुहुन्छ त्यो कुरालाई?
म यो कुरालाई अलिकति प्रश्न चाहन्छु। उहाँले मेरो यही कुराहरूलाई हेरेर, मेरो कामहरूलाई हेरेर यदि मन पराउनु भएको छ भने म के भन्न चाहन्छु भन्दाखेरि, गुलाब फुलेको छ भन्दैमा त्यो फुललाई अलिकति फुलको आकर्षणमा भन्दा पनि त्यसको वास्तविकता बोट केमा आधारित छ भनेर जान्नु जरुरी हुन्छ जस्तो लाग्छ मेरो विचारमा। किनकि वासनामा जो पनि हराउँछ, भमराहरू जसरी भुल्केर तपाईँको हुलिएर आएको हुन्छ, त्यस्तै नै हो यो मान्छेको जिन्दगी, मान्छे एउटा माया समर्पित जिन्दगी, सङ्घर्ष भन्ने कुराहरू। तर एट्र्याक्सनमा रहनु भनेको चाहिँ जस्ट त्यो चाहिँ मेरो विचारमा एउटा सुन्दर फुल फुलेर फक्लक्क झरे जस्तो मात्रै लाग्छ मेरो विचारमा चाहिँ।
तपाईँलाई यो कलिउडको फिल्मबाट नायकको लागि अफर आयो भने तपाईँ कुन नायिकासँग चलचित्रमा खेल्न चाहनुहुन्छ नायकको रूपमा?
अब अहिलेको अवस्थामा फर्स्ट डेब्यू फिल्मबाटै धेरै प्रभावित साम्राज्ञी मनपर्छ मलाई एकदम।
बलिउडबाट चाहिँ कुनै अफर आयो भने?
ए बलिउडबाट चाहिँ आयो भने चाहिँ अब त्यस्तो अहिलेको उमा हेर्दाखेरि चाहिँ सोनाम कपुर।
सोनाम कपुरसँग स्क्रिन सेयर गर्न चाहनुहुन्छ?
बा आलिया भट्ट राम्रो लाग्छ।
इसकजी, तपाईँको यति इन्टरभ्यू सुनिदिने, गीत सुनिदिने दर्शक श्रोतालाई तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
नमस्कार, म इसक राई। मैले भर्खरै मात्रै फेसबुकमा इसक एल्बम लन्च गरेको छु। यसको टाइटल छ सिम्पल लिभिङ हाई थिङ्किङ। हामीले एउटा गीतको बारेमा थोरै भन्न चाहन्छु। सादा जीवन उच्च विचार भन्ने एउटा महाकवि लक्ष्मीप्रसाद देवकोटाको त्यो शब्दलाई चाहिँ हामीले गीत मार्फत उतार्न खोजेका छौँ। यसमा मलाई साथ दिनुभएको छ, मिलन अप्रतिले साथ दिनुभएको छ। यो गीतको हामीले भिडियो पनि लन्च गरेका छौँ। तपाईँहरूले अहिले त सबैभन्दा सजिलो माध्यम भनेको युट्युब र फेसबुक छ। तपाईँहरूले फेसबुकमा पनि सर्च गरेर मेरो गीतहरूलाई सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ भिडियोजहरूलाई, र त्यसमा फिडब्याक दिन सक्नुहुनेछ। युट्युबमा पनि तपाईँले सर्च गरेर हेर्न सक्नुहुनेछ। र तपाईँहरूले हामीले गरेको कामहरूलाई चाहिँ हेरेर चाहिँ निहालेर चाहिँ कमी कमजोरी देखाइदिनु भयो भने भोलिको दिनमा हामीले अझै योभन्दा राम्रो चाहिँ इम्प्रुभ गरेर आउनेछु भन्दै तपाईँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो, माया दिनुभयो, मेरो व्यक्तिगत जीवन र साङ्गीतिक कुराकानीहरू गर्ने एउटा अवसर मिलाइदिनु भयो, हृदयबाट धन्यवाद दिन चाहन्छु।
हस्त नमस्कार।